नमस्कार दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हामी दोस्रो मुख्यमन्त्री राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता अन्तर्गत प्रतियोगिताको आठौँ खेल र आजको यो तेस्रो खेल हो। नेपाल पुलिस क्लब भर्सेस कर्णाली प्रदेशका बीचमा यो खेल हुन गइरहेको छ। यो प्रतियोगिताका विभिन्न खेलहरू हामीले खबर एन्ड लाइभबाट तपाईलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। कर्णालीका खेलाडीहरू कोर्टभित्र प्रवेश गरिरहेका छन्। र आजको दोस्रो टोली नेपाल पुलिस क्लबका खेलाडीहरू पनि अब मैदान प्रवेश गरिरहेका छन्। क्रमैसँग उनीहरू कोर्टभित्र प्रवेश गरिरहेका छन्। प्लेइङ 6 कोर्टमा खेल्ने 6 जना खेलाडीहरू अहिलेका लागि मैदान प्रवेश गरिरहेका छन्। अतिरिक्त खेलाडीहरू कोर्टको बाहिर पर्खिनेछन्। यो हो नेपाल पुलिस क्लबका खेलाडीहरूको टोली। अब खेल सुरु हुन गइरहेको छ। र पहिले सर्भिस दिनेछ कर्णालीले। यो सर्भिससँगै खेल सुरु भइसकेको छ। यो सँगै अङ्कको सुरुवात गरेको छ, खाता खोलेको छ नेपाल पुलिस क्लबले। पुलिसको खातामा 1 अङ्क। यसैगरी कर्णालीले पनि 1 अङ्क उपहार स्वरूप पाएको छ। 1-1 को बराबरी अङ्कमा सर्भिसको पालो भएको छ कर्णाली प्रदेशको। राम्रो सर्ट प्रहार गरिदिएका छन् यहाँ नेपाल पुलिस क्लबका खेलाडीले र अङ्क थपेको छ पुलिसले। 2-1, नेपाल पुलिस क्लबको 2 र कर्णाली प्रदेश 1। यो सजिलो सर्भिस र कर्णालीको यो प्रहार, अङ्क।
पाएको छ पुलिसले। पुलिसको 3, कर्णाली प्रदेश 1। सर्भिस नेपाल पुलिसका तर्फबाट आउनेछ। राइट बल अङ्क प्राप्त गरेको छ पुलिसले 4-1। आउट भनेर छोडेका थिए कर्णालीका खेलाडीले, तर बल कोर्टभित्रै ड्रप हुन पुग्यो। र सजिलो सर्भिस थियो, कर्णालीले फर्काइदिएको छ पुलिसको कोर्टमा र यो सर्ट फर्काउन सकेन कर्णालीले र पुनः अङ्क जोडेको छ नेपाल पुलिस क्लबले 5-1। पुनः पुलिसका कोर्टबाट सर्भिस आउनेछ। सजिलैसँग प्राप्त गरेको बल पुलिसले सर्ट हिर्काउन सकेन। कर्णालीको यो सर्ट तर आउट हुन पुगेको छ। पुनः पुलिसको खातामा एक अङ्क जोडिएको छ। 6 अङ्कका साथ पुलिसले अग्रता गरिरहेको छ। अहिलेसम्मको यो खेल हेर्दाखेरि पुलिसका तर्फबाट सर्भिस, राम्रो सर्टको प्रयास थियो तर उत्तिकै राम्रो ब्लक पनि छ त्यहाँ र यो राइट बल फेरि एक अङ्क जोडेर 7 अङ्क पुर्याएको छ नेपाल पुलिस क्लबले भने मात्र एक अङ्क रहेको छ कर्णाली प्रदेशको खातामा। ग्रामीण क्षेत्रमा, कर्णालीका ग्रामीण क्षेत्रमा भलिबल निकै खेलिने खेल हो, तर राष्ट्रिय स्तरको यो प्रतियोगितामा भने कर्णालीले आज सोचेको जस्तो खेल्न सकिरहेको छैन। यो टाइम आउटको समय छ, थोरै समीक्षा हुनेछ र थोरै केही नयाँ योजनाका बारेमा पनि छलफल हुनेछ। यो ब्रेकको समयमा कर्णालीले अहिलेसम्मको खेलको समीक्षा पनि गरिरहेको छ। छोटो समयमा आशा छ उसले सुधार गर्नेछ र लयमा फर्कनेछ। यस पछाडि कोर्टको म्याट सुधार गर्ने काम पनि भइरहेको छ।
त्यहाँ अफ छ।
सुरु भएको छ। नेपाल पुलिस क्लबका विरुद्ध कर्णाली प्रदेशले खेलिरहेको छ यति बेला।
सेट भइरहेको छैन किन यहाँ?
नेपाल पुलिस क्लब 2-8 र कर्णाली 2 मा रहेको छ। पुनः अङ्क पुलिसको खातामा 9-2 को अङ्क रहेको छ। यो पहिलो सेट चलिरहेको छ। शानदार प्रवीण सन्द, यो खराब थियो। 11-2 नेपाल प्रहरीको टिम पहिलो खेलमा जित निकालेको थियो र यहाँ कर्णालीले अङ्क प्राप्त गरेको छ। उत्कृष्ट थियो यो, एकदमै शानदार तरिकाले खेलिरहेका छन् पुलिस, नेपाल पुलिसको टिम। कर्णालीको पोल्टामा यो अङ्क शानदार थियो, उत्तिकै राम्रो अङ्क। 13-4 को अवस्थामा 9 अङ्कले लिड गरेको छ नेपाल प्रहरी क्लबले। शानदार, उत्कृष्ट, एकदमै शानदार अङ्क जर्सी नम्बर 7 का खेलाडी कर्णाली प्रदेशका लागि। पुनः नेपाल पुलिस क्लबले खातामा अङ्क जोडेको छ। 14-5, 9 अङ्कको लिड कायमै छ। आकर्षक 15-5, 10 अङ्कको लिड, थप 1 अङ्कको लिड बढाएको छ नेपाल प्रहरी क्लबले। 16-5, एकतर्फी तवरले अगाडि बढिरहेको छ। यहाँ कर्णालीले टाइम आउटमा आएको छ। 16-5 को अवस्थामा रहेको छ। उत्कृष्ट ब्लकिङ नेपाल प्रहरी क्लबको तर्फबाट। यो बल आउट हुनेछ।
सर्भिस जर्सी नम्बर 4 का 18-5 खेलमा फर्कन दिइरहेको छैन कर्णाली प्रदेशलाई। शानदार अङ्क जर्सी नम्बर 6 का खेलाडी थिए कर्णाली प्रदेशका लागि के परियार। 6-18 लामो समय पश्चात अङ्क प्राप्त गरेको छ कर्णाली प्रदेशले। उत्कृष्ट तरिकाले यो बललाई पुनः कर्णाली उत्कृष्ट तरिकाले जर्सी नम्बर 11 का खेलाडी लामो समय कोर्टमा रहेको छ बल र अन्ततः नेपाल प्रहरी क्लबले अङ्क जोडेको छ। लामो समय कोर्टमा बल रहेको थियो। 19-6 सजिलै जित्ने तर्खरमा यो सेट नेपाल प्रहरी क्लब। 20-6 14 अङ्कको लिड रहेको छ। 21-6 शानदार उत्कृष्ट तरिकाले आउट भएको छ यो बल। 22-6 पहिलो सेटको जित नजिक रहेको छ नेपाल पुलिस क्लब। पुनः अङ्क नेपाल पुलिस क्लबलाई। 23-6 को अवस्थामा रहेको छ, जित नजिक नेपाल पुलिस क्लब। यहाँ भने खराब सर्भिस। 7-13 7-23 माफ गर्नुहोला। पहिलो सेटको यो शानदार हुन सक्छ जर्सी नम्बर 8 का नेपाल प्रहरीका लागि रबिन चन्द। अघिल्लो खेलका म्यान अफ the match रहेका थिए रबिन चन्द। 8-24 लगातार अङ्क र यो खेल 25-8ले जितेको छ नेपाल। 25-8ले नेपाल पुलिस क्लबका विरुद्ध कर्णाली प्रदेश खेलिरहेको छ। दोस्रो सेमिफाइनल चलिरहेको छ। 25-8ले पहिलो सेटलाई जितेको छ 25-8ले।
अब हुनु। हुन गइरहेको छ। नेपाल पुलिस क्लबका विरुद्ध कर्णाली प्रदेश खेलिरहेको छ। नेपाल पुलिस क्लबले दोस्रो सेटमा सुरुवातमै अङ्क प्राप्त गरेको छ। दोस्रो अङ्क कर्णाली प्रदेश बलमा यति बेला नेपाल पुलिस क्लब जर्सी नम्बर 10 का चौलागाई थिए। यस चौलागाईले अङ्क दिलाएका छन् 3-0। लगातार चौथो अङ्क प्राप्त गरेको छ नेपाल पुलिस क्लबले, अङ्क पाउन सकेको छैन कर्णाली प्रदेश। उद्घाटन खेलमा नेपाल त्रिभुवन आर्मीसँग 3-0 को सोझो सेटले पराजित भएको थियो कर्णाली प्रदेश। आउट नपुगेको छ र खाता खोलेको छ। उत्कृष्ट एकदमै जर्सी नम्बर 2 का खेलाडी नेपाल पुलिस क्लबका लागि कुनै मौका दिएनन् कर्णालीको प्रदेशमा, सफल बिके थिए।
चौलागाई र सफलले ब्लकिङ गर्दै अङ्क 7-1 मा पुर्याएका छन्। र यो कर्णाली प्रदेशको खातामा 2 अङ्क, 2-7। ललित विक 8-2। विभागीय टिम नेपाल पुलिस क्लब आफ्नो रवाफलाई देखाइरहेको छ। नियमित अभ्यासमा रहने गर्दछन् नेपाल पुलिस क्लबका खेलाडीहरू, त्यसले पनि उसलाई फाइदा पुर्याएको छ। 9-2। सफल विक छन् बलमा। 10-2, 8 अङ्कको लिड गरेको छ। यो खेलमा पनि राइट बल थियो। 11-2 को अवस्थामा 9 अङ्कको लिड। पुनः सफल। कर्णालीको पोल्टमा गएको छ यो अङ्क। 3-11, 8 अङ्कले अझै अगाडि नेपाल पुलिस क्लब दोस्रो जितको खोजीमा। कर्णालीले पहिलो खेल गुमाएको छ। खराब विपक्षीको कोर्टमा बल पुर्याउन नसक्दा अङ्क गुमाएको छ कर्णालीले। 12-3 को अवस्थामा रहेको छ यति बेला स्कोर बोर्डमा। उत्कृष्ट थियो जर्सी नम्बर 7 का कर्णाली प्रदेशका लागि खेलाडी यस शाही। 13-4 को अवस्थामा 9 अङ्कको लिड कायमै छ नेपाल पुलिस क्लबको। यति बेला प्रवीण चन्द जर्सी नम्बर 4 का खेलाडी नेपाल पुलिसका लागि डिआर जोशी। 15-4 को अवस्थामा कर्णाली प्रदेशले स्पष्ट लिड गरेको छ। यो खेल छिटै सक्ने तयारीमा डिआर जोशी पुनः अङ्क दिलाएका छन्। 16-4, 12 अङ्कको लिड। उत्कृष्ट थियो जर्सी नम्बर 6 का खेलाडी पुलिसका लागि बिबी विक रविन चन्द अङ्क गुमाएको छ 18-4। एकदमै सजिलै यो खेललाई जित्ने तयारीमा देखिन्छ। अहिलेको हिसाबले भन्ने हो भने नेपाल पुलिस क्लब पहिलो सेट पनि उत्कृष्ट सबैले जितेको थियो। यति बेला दोस्रो सेटमा पनि हावी भएको छ। शानदार बिबीबिके 19-4, 15 अङ्कको लिड। खेलमा फर्किन गाह्रो भएको छ यहाँ कर्णालीलाई। 20-4। कर्णाली प्रदेश खुलेर खेल्न सकिरहेको छैन, त्यसको फाइदा नेपाल पुलिस क्लबले उठाइरहेको छ। लामो समय पश्चात अङ्क प्राप्त गरेको छ 5-20 कर्णाली प्रदेशले। रबिन चन्द पुनः हाबी 21-5। पुलिस क्लब दोस्रो सेटको मा पनि जितको नजिक। लगातार दोस्रो अङ्क कर्णाली प्रदेश 6-21मा। नेपाल पुलिस क्लबले अङ्क जोडेको छ 22-6। शानदार ब्लकिङ थियो, आउट हुन पुगेको छ यो नेट टच हुँदै अङ्क भने कर्णाली प्रदेशले प्राप्त गरेको छ 7-22 को अवस्थामा। 23-7, 2 अङ्क पछाडि जितको लागि यो सेटमा नेपाल पुलिस क्लब दोस्रो सेमिफाइनल भोलि हुनेछ। आज क्वार्टर फाइनलका खेलहरू चलिरहेका छन्। बिहान भएको पहिलो क्वार्टर फाइनल प्रदेश नम्बर 1लाई त्रिभुवन आर्मीले जितिसकेको छ। यो 8-24। र यहाँ अर्को अङ्क प्राप्त गरेको छ। केही मिस भएको थियो नेपाल पुलिस क्लबको तर्फबाट, त्यसको फाइदा कर्णाली प्रदेशले 9-24 को अवस्थामा। यो सँगै 25-9ले जितेको छ दोस्रो सेट, हाबी भएको छ यहाँ नेपाल पुलिस क्लब र कर्णाली प्रदेशका बीचमा खेल चलिरहेको छ। प्रतियोगिताको आज दोस्रो क्वार्टर फाइनल हो यो।
Speed on, interruptions off.
Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. Now get 175 Mbps internet with Via TV only at rupees 1250 per month. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
बललाई सर्भिस गरेको छ र यहाँ सुरुवातमै अङ्क प्राप्त गरेको छ नेपाल पुलिस क्लबले। जर्सी नम्बर 7 का खेलाडी पी मल्ल। उत्कृष्ट रविन चन्द जर्सी नम्बर 8 का खेलाडी, अघिल्लो खेलका प्लेयर अफ the match. 2-0 को अवस्थामा छ खेल। खाता खोलेको छ कर्णाली प्रदेशले 1-2 को अवस्थामा। बीबी बीके थिए।
कर्णाली प्रदेशले अङ्क त्यति सजिलै प्राप्त गर्न सकिरहेको छैन। 4-1 को अवस्थामा रहेको छ यति बेला। पुलिस क्लब 4मा छ, कर्णाली 1मा छ। सफल भएका थिए त्यहाँ। Net touch Nepal police club 5-1 को अवस्थामा। 2-5 खेलाडीले त्यहाँ फल गर्न पुगेका थिए नेपाल पुलिसको तर्फबाट। 3-5। राम्रो ब्लक गरिदिएका छन् यो बललाई, तर यहाँ भने रोक्न सक्ने छैनन् रबिन चन्द। 6-3 को अवस्थामा नेपाल पुलिस क्लब। उत्कृष्ट बिबिबिका पुनः 7-3मा 4 अङ्कको लिड बढाएको छ। यो खराब बल। 8-3 को अवस्थामा। 4-8 को अवस्थामा रहेको छ। पुनः अङ्क नेपाल पुलिस क्लबलाई अङ्क मिलेको छ। 10-4 को अवस्थामा लगातार अङ्क जोड्दै नेपाल पुलिस क्लब। लुम्बिनी प्रदेश बाहेक सबै प्रदेशको सहभागिता छ यो प्रतियोगितामा। त्यसै गरी 3वटा विभागीय टिमको पनि सहभागिता रहेको छ। त्रिभुवन आर्मी, एपिएफ र नेपाल पुलिस क्लब। 12-4। 8 अङ्कको लिड बढाएको छ। कर्णालीलाई लामो समय पश्चात अङ्क मिलेको छ। 5-12 को अवस्थामा यति बेला। 13-5। अङ्क कर्णाली प्रदेशको खातामा 6-13 को अवस्थामा।
यस साई सर्भिसमा रहेका छन्। सफल विक 14-6 को अवस्थामा 8 अङ्क अगाडि छ नेपाल पुलिस क्लब। 7-14 दोब्बरको अङ्कले अगाडि छ नेपाल पुलिस क्लब, तर यहाँ अङ्क भने यो कर्णाली प्रदेशले प्राप्त गरेको छ। पुनः नेपाल पुलिस क्लब 15-7। उत्कृष्ट थियो जर्सी नम्बर 5 का कर्णाली प्रदेशको लागि ललित विके अङ्क दिलाएका छन्, महत्त्वपूर्ण अङ्क। 16-8 को अवस्थामा पुनः अङ्क कर्णाली प्रदेशलाई 9-16। सफल विक 10-16 अङ्क दूरी घटाउँदै कर्णाली प्रदेश यो सेटमा खेलमा फर्किने प्रयासमा 2 सेट गुमाइसके पश्चात आउट हुन पुगेको छ। रविन चन्द थिए जर्सी नम्बर 8 का खेलाडी। 11-16 लगातार स्कोर लिइरहेको छ अहिले कर्णाली प्रदेश। यो अङ्क पुलिस क्लबको खातामा रहनेछ। 18-11 को अवस्थामा रहेको छ। तेस्रो सेट चलिरहेको छ। 2 सेट लगातार नेपाल पुलिस क्लबले जितिसकेको छ। 19-11। खराब बल, यसको फाइदा नेपाल पुलिस क्लबलाई 20-11। शानदार थियो, उत्तिकै राम्रो सेभ। उत्कृष्ट अङ्क प्राप्त गरेको छ कर्णाली प्रदेशले। 12-20, 8 अङ्क पछाडि छ यो सेटमा। 13-20 को अवस्थामा 7 अङ्क पछाडि। आजको विजेता टोली सेमिफाइनलको लागि तयार हुनेछ। पहिलो सेमिफाइनल पुग्ने टोली त्रिभुवन आर्मी क्लब। 14-20 लगातार अङ्क कर्णालीको पोल्टामा।
22-14, 22-14 एकतर्फी तरिकाले अगाडि बढिरहेको छ नेपाल पुलिस क्लब। 15-22 को अवस्थामा आउट हुनेछ यो बल। 23-15, जित नजिक नेपाल पुलिस क्लब यो अङ्कमा पनि। 24-15, एक अङ्क पछाडि। यो सेट जिते पश्चात यो खेल यहीँ सकिनेछ र सेमिफाइनल पुग्नेछ नेपाल पुलिस क्लब। कर्णाली प्रदेश पनि प्रतियोगिताबाट बाहिरिनेछ। शानदार अङ्क 25-15ले यो सेट जित्दै उत्कृष्ट खेल रहेको थियो आजको बिहानको र दुईवटा खेलहरू। यो खेल भने नेपाल पुलिस क्लबले एकलौटी तरिकाले जितेको छ र यो खेल जितेसँगै नेपाल पुलिस क्लब सेमिफाइनलको यात्रामा पुगेको छ। भोलि हामी नियमित समयमा बिहान 7:30 बजे पुनः जोडिनेछौँ तपाईँहरूसँग। तपाईँहरू हेर्दै गर्नुहोला Khabar and live and Samarpan media Dhangadhi. Jay भलिबल।